सुनसरी नगर स्तरीय कराटे प्रतियोगिता तथा सम्पन्न सभाका समन्वयक, त्यसै गरी आदरणीय सुरेश सर।
ज्यूले पनि भन्नुभयो, यो भर्खरै भनेको अहिले साबिक रामधुनी नगरपालिकामा समावेश भएको छ। यो निश्चय नै करातेको उत्तम स्थल हो।
अहिले फेरि सेलेक्ट गरेर चाहिँ यो आयोजक टिम चाहिँ हामीले बनाएको छौँ।
हाम्रो आतिथ्य स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका 1 नम्बर प्रदेश प्याप्सनका सदस्य तथा रामधुनी नगर करातेका अध्यक्ष श्री दिपेन्द्र विष्टज्यूलाई म अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर जिल्ला प्याप्सन सदस्य तथा रामधुनी प्याप्सनका सल्लाहकार श्री शीतल कुमार राईज्यूलाई पनि म अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर यस फेन्सिङ क्रीडा क्लबका अध्यक्ष श्री युवराज श्रेष्ठलाई पनि अतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धामीज्यूलाई पनि म अतिथ्य आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस फेन्सिङ क्रीडा क्लबका सचिव श्री युनेश श्रेष्ठज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै समय नलिई सरसरी हाम्रो प्रतियोगिताको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहे र हाम्रो यो प्रथम सुनसरी जिल्ला नगर स्तरीय कराते प्रतियोगिता, जस्तै हाम्रो प्रतियोगितामा चाहिँ सुनसरी जिल्लाभरिको नगरपालिका, उपमहानगरपालिका टिमहरू चाहिँ सहभागी हुने भएको छ। जस्तै इटहरी उपमहानगरपालिका, रानी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराक्षेत्र नगरपालिका, दुबी नगरपालिका, सेलवा नगरपालिका र हाम्रो आयोजक टिम पनि चाहिँ यसमा सहभागी हुन गइरहेको छ। र यो प्रतियोगितामा हाम्रो नगद राशि चाहिँ रहेको छैन र यसमा हामीले मेडल र ट्रफी मात्र व्यवस्था गरिएको छ। र यसमा चाहिँ हाम्रो कराटेको चाहिँ इभेन्टहरू म भन्न गइरहेको छु तपाईँहरूलाई। कुमुते इभेन्ट भन्छ, फाइट। त्यसमा चाहिँ हाम्रो वेट क्याटेगोरीहरू छुट्याएको हुन्छ। 20 केजीदेखि 20, 25, 30, 35, 40, 45, 50, 55, 60 र 65सम्मको महिला कुमुते, यी इभेन्टका चाहिँ हामीले वेटहरू चाहिँ समावेश गरेको छौँ। र पुरुषतर्फ 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 65, 70 केजी र यो भयो तपाईँको पुरुषको। र यसमा हाम्रो कुमुते र काता भन्छ र काता इन्डिभिजुअल काता पनि समावेश गरिएको छ। र जुनियर काता, सिनियर र जुनियर दुईटा काता इभेन्टहरू राखेको छौँ। जस्तै तपाईँको जुनियर काता पुरुष र महिलाको राखिएको छ र यसै गरी सिनियर काता पनि महिला पुरुष नै राखिएको छ। र टिम काता पुरुष, यसमा हाम्रो इन्डिभिजुअल काता, टिम काता पनि हामीले यसपालि समावेश गरेको छौँ। र यो अब यस प्रतियोगितामा चाहिँ प्रतिस्पर्धा नगरपालिकाहरूले चाहिँ हाम्रो कुल जम्मा स्वर्ण पदक 31वटा रहेको छ र रजत पदक 31वटा र काँस्य पदक 62वटा रहेको छ र टिम ट्रफीहरू राखेको छ यसमा। र समाजमा खेलकुदप्रति सकारात्मक सोच विकासका निम्ति आत्मनिर्भरता, आत्मरक्षाका लागि स्थानीय क्षेत्रमा भएका पर्यटकीय तथा धार्मिक क्षेत्रको पहिचान गराउने, रामधुनी नगरपालिकालाई खेलकुद क्षेत्रको एक उद्गम थलो भनी सबैमाझ सन्देश प्रवाह गर्ने। र यस प्रथम सुनसरी नगरस्तरीय कराते प्रतियोगिता 2076 रामधुनी 6 हुन गइरहेको यस प्रतियोगितामा आर्थिक यही आवश्यक पर्न जान्छ र हाम्रो अनुमानित खर्च चाहिँ तपाईँको प्रमाणपत्र, प्रशंसापत्र, मेडल, प्रथम टिम, बेस्ट फाइटर, मायाको चिनो, निर्णायक भत्ता, निर्णायक बसोबास, स्टेज, साउन्ड सिस्टम, प्रचार प्रसार, खाजा नास्ता गरेर यसरी हामीले एउटा अनुमानित खर्च 3 लाख। अहिलेसम्मको हामीलाई यस कार्यक्रमलाई चाहिँ सहयोग गरेर स्पोन्सर गर्नुहुने स्पोन्सर जस्तै टिम फर्स्ट, सेकेन्ड, थर्डको लागि चाहिँ अमर मोटरसाइकल ग्यारेज एन्ड वर्कसपले चाहिँ हामीलाई यो प्रतियोगिता गर्नको लागि चाहिँ टिम ट्रफीको व्यवस्था गरिदिनु भएको छ। प्रमाणपत्र श्रेष्ठ कन्स्ट्रक्सन दिनेश श्रेष्ठ, मिनरल वाटर जस्तै पानी हामीलाई आवश्यक पर्छ, क्याफे एन्ड खाजा घर रन्जित भुजेल, भाँडाकुँडा कुर्सी फ्रेन्डसिप युवा क्लबले चाहिँ हामीलाई सहयोग गर्नुहुँदैछ। साउन्ड सिस्टम हाम्रो सिसवा डिजेले चाहिँ हामीलाई साउन्ड सिस्टमको पनि स्पोन्सर गर्नुहुँदैछ। राजेश, यसको प्रोपाइटर चाहिँ राजेश राजधामी। र हामीलाई यो प्रतियोगिताको लागि हाम्रो खानपिनको लागि आवश्यक पर्ने विजय राजधामी र सुनसरी पोल्ट्री फार्म उहाँले चाहिँ अन्डाहरूको व्यवस्था गरिदिनु हुँदैछ। अन्त अहिलेसम्मको चाहिँ यता हाम्रो तपाईँको स्पोन्सरहरू भयो र हाम्रो अहिलेसम्म उठेको नगद चाहिँ वार्ड नम्बर 1, वार्ड नम्बर 2 रामधुनीका, वार्ड नम्बर 3, वार्ड नम्बर 4, वार्ड नम्बर 6 र वार्ड नम्बर 9। र अहिले rising star, Anchan Vidya Mandir, demon light, Daniel and Romeo furniture, Sunsari सामुदायिक वन, शङ्करबेली वन र नवदीप एकाडेमी र सनम राजधानी जोनथाङ।
सुनसरी नगर स्तरीय कराटे प्रतियोगिता पत्रकार सम्मेलनका सभाध्यक्ष महोदय, त्यसै गरी आदरणीय सुरज सर, प्याप्सन जिल्ला कार्य समिति सदस्य, उहाँ रामधुनी प्याप्सनको सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो यो रामधुनी नगर कराटे उपसमितिको पनि सदस्य पनि हुनुहुन्छ। त्यसै गरी पत्रकार मित्रहरू र अन्य साथीहरू, गुरुहरू, आज विशेष गरिकन रामधुनी नगरपालिकाको वडा नम्बर 6लाई चाहिँ केन्द्र बनाएर, स्पोर्ट बनाएर जुन हाम्रो टिमले, गुरुहरूले यो कराटे आयोजना गर्न खोजिराख्नु भएको छ। सरसर्ती हेर्दा यो एक वर्षको समयमा भर्खर कराटे सुरु भएको रामधुनी नगरपालिकामा भर्खर हो। पहिले यता कता कतै छिटपुट रूपमा भएको थियो, जो अहिले गुरुहरू हुनुहुन्छ, बिचमा लामो समयसम्म ग्याप भयो। मैले अलिकति यो कराटेको इतिहास कोट्याउन मन लागिराखेको छ। नेपालमै कराटे स्थापना गर्ने भूमि भनेको यो बक्लोरी हो। त्यसमा अहिले रामधुनी नगरपालिका हो। नेपालमै कराटे ल्याउने मान्छे थानेश्वर राई, जो साबिक बक्लोरी वडा नम्बर 4 मा उहाँको घर थियो होइन, अहिले उहाँले युकेमा कराटे नै गराइराख्नु भएको छ युएसमा। र कराटेको हिसाबले हेर्दाखेरि रामधुनी नगरपालिका कराटेको उद्गम स्थल, तर अलिकति हामी पछाडि भएको हो कि झापा, धरान, हेर्दाखेरि हामी अलिकति पछाडि भएको हो कि भन्ने महसुस हामीलाई भएको थियो। र यो बिच एक वर्षमा हामीले अहिले कराटेलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ कराटे खेललाई भनेर हामीले प्रयास गर्दाखेरि अहिले 600 भन्दा बढी खेलाडीहरू चाहिँ रामधुनी नगरपालिकामा खेलिरहेका छन्, दैनिक ट्रेनिङ गरिरहेका छन्। 12वटा भन्दा बढी विद्यालयहरूमा नियमित रूपमा कराटे चाहिँ सञ्चालन भइरहेको छ र 2वटा डोजोहरू चलिरहेको छ अहिले। र यो लगभग लगभग हाम्रो दोस्रो तेस्रो खेल हो, आयोजना हो। योभन्दा अगाडि हामीले चाहिँ कार्यक्रमहरू औपचारिक रूपमा गरेनौँ, तर त्यसमा व्यापक सहभागिता थियो। यो आज पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा पहिलो पटक भनेर हामीले रामधुनी नगरले चाहिँ यो गर्न खोजिरहेको छ नगर स्तरीय। यसमा एक दुईवटा उद्देश्यहरू जुन अघि हाम्रो सभासदज्यूले पनि भनिहाल्नुभयो। पहिलो कुरा त खेलाडीहरू, राष्ट्रिय स्तरको खेलाडीहरू रामधुनी नगरपालिकाबाट पनि किन उत्पादन नगर्ने, किन हाम्रो नगर सक्षम छैन भन्ने नै हो, च्यालेन्ज नै हो पहिलो कुरा। त्यसै गरिकन यो कराटे खेललाई मैले पनि बिचमा पहिले आफू पनि खेलाडी भएको र अहिले पछाडि आएर यसलाई नजिकबाट हेर्दाखेरि मैले के देखेँ भने यो खेलबाट चाहिँ साँच्चै आज यस्तो विकराल अवस्था छ, मान्छे मोबाइलभन्दा बाहिर नजाने, विशेष गरिकन विद्यार्थीहरू युवाहरू मोबाइलभन्दा कतिहरू नजाने, धेरै खाने, मिठो खाने, अहिले सबै सम्पन्न छ परिवारहरू, अभाव छैन, अनि त्यसपछि मोबाइल खेलाउने भनेपछि मान्छे यस्तो भद्दा हुने भयो। एकातिर स्वास्थ्यको दृष्टिकोणले पनि यो खेल आवश्यक, अर्को कुरा तपाईँ अनुशासनको दृष्टिकोणले पनि, र यो दुइटै कुरा चाहिँ यो खेलमा देखियो। र यो कराटे खेलेका खेलाडीहरू अनुशासित हुने, एकदमै एक अर्कामा तपाईँको हार स्वीकार गर्न जान्ने। अहिले आजको मान्छेले हार स्वीकार गर्दैन, हार एक्सेप्ट नै गर्दैन, जित्नै पर्ने मलाई। तर खेलमा यो गेमले यस्तो तपाईँको चाहिँ ज्ञान दिँदो रहेछ कि हार पनि सहजै स्वीकार गर्न सकिने, सौहार्दपूर्ण वातावरण सिर्जना हुने गेम पछाडि पनि। अहिले अरू कुनै पनि त्यस्ता खेलहरू तपाईँ राजनीति हेर्नुहोस्, अन्य हार एक्सेप्टै गर्दैन मान्छेले, हार मान्छेले। भनेपछि यो खेलले त्यो कुराहरू दिएको हामीले देख्यौँ। त्यस कारणले पनि यो आवश्यकता हो र यसलाई हामीले गरिराख्नुपर्छ भन्ने नै कुरा हो। त्यसपछि अर्को कुरा यो विशेष गरिकन कम उमेरका केटाकेटीहरू खेल्ने, यहाँ जस्तै यहाँ 20 केजीदेखिको भइराखेको छ। हामीले सरसर्ती हेर्दाखेरि मान्छेमा कन्फिडेन्स खेलले ल्याउँछ। मैले धेरैतिर भन्ने पनि गरेको छु, कोही मान्छे तपाईँको अगाडि कन्फिडेन्टको साथ यदि प्रस्तुत हुन्छ भने त्यो मान्छे कि खेलाडी हो, कि त्यो मान्छे कलाकार हो, कि पत्रकार नै हुनुपर्छ। अरू विधाको मान्छे कहिले पनि मान्छेको अगाडि कन्फिडेन्ट भएर बोल्न सक्दैन। त्यसैले यो कन्फिडेन्ट प्राप्त गर्ने माध्यम एउटा खेल पनि रहेछ भनेर पनि बुझ्यौँ। त्यस कारणले पनि यसलाई अगाडि बढाएर लिएर जाउँ भन्ने सोचले हामीले गरिरहेका छौँ। र अब अलिकति समस्याहरू छ, अभावहरू उहाँले भर्खर मात्रै प्रस्तुत गरिहाल्नुभयो। अब यसलाई के कसो गरेर चाहिँ गर्न सकिन्छ, यसमा अब हामी पनि संयुक्त रूपमा लागेर यसलाई सफल बनाउँछौँ नै बनाउँछौँ होइन। 2 दिने हाम्रो कार्यक्रम 12 गते र 13 गते 2 दिने रहेको छ यो। अब यसमा आवासका कुराहरू छन्, केही कुराहरू छन्, यसलाई पनि म्यानेज गर्दै यसलाई सफल बनाउने र तपाईँहरूको पनि यसमा साथ सहयोग रहोस् भन्न चाहन्छु। धन्यवाद।
दिपेन्द्र सरज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी जिल्ला प्याप्सन सदस्य तथा रामधुनी प्याप्सन सल्लाहकार श्री शिवकुमार राईज्यूलाई पनि आफ्ना धारणाहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रतियोगिताको सभाध्यक्षज्यू, मेरा मित्र दिपेन्द्र विष्टज्यू, उपस्थित पत्रकार बन्धुहरू र उपस्थित अन्य महानुभावहरू, धेरै कुराहरू मेरा मित्र जो अनुभवी पनि हुनुहुन्छ खेलप्रति उहाँले भनेर गइसक्नु भएको छ। एक दुईवटा कुराहरू भन्नै पर्ने अथवा भन्नै मन लागेको कुराहरू मात्र म व्यक्त गर्न गइरहेको छु। वरिपरि पहाड बिचमा ताल, बुद्ध जन्मेको देशमा बुद्धिकै अनिकाल भन्ने एउटा मैले उक्ति कता कता पढेको थिएँ। यो सन्दर्भलाई मैले किन उजागर गर्न खोजेँ भने भर्खरै मेरा मित्रज्यूले पनि भन्नुभयो, यो बक्लोरी भनेको अहिले साबिक रामधुनी नगरपालिकामा समावेश भएको छ। यो निश्चय नै करातेको उद्गम स्थल हो, करातेको एउटा अनन्त भूमि हो, जहाँ थानेश्वर दाईले सुरुवात गरेका थिए। त्यतिखेर म बालक नै थिएँ र सानै थिएँ, यद्यपि म त्यसमा संलग्न भइनँ।
तर पनि मलाई त्यो इतिहासहरू थाहा छ, त्यो पलहरू थाहा छ, जहाँ यस्तो विकट अवस्थामा पनि उहाँले आएर करातेको बिउ छर्नु भएको थियो, रोप्नु भएको थियो। तर त्यति हुँदाहुँदै पनि बुद्ध जन्मेको देशमा बुद्धिकै अनिकाल भने जस्तै यो ठाउँमा कालान्तरमा गएर करातेमा जुन एउटा विकास हुनुपर्थ्यो, जुन फड्को मार्नु पर्थ्यो, जुन स्वरूप लिनु पर्थ्यो, त्यो बिचमा गएर एउटा शून्य अवस्थातिर पुगिरहेको अवस्थामा अहिले फेरि पनि जुर्मुराएर यो खेललाई स्थानीय भाइहरूले नै जुन एउटा यसलाई गति दिने, तीव्रता दिने, यसलाई साकार रूप पार्ने जमर्को गर्नुको निम्ति जुन प्रयास र अठोट गर्दै हुनुहुन्छ, त्यो प्रति म नतमस्तक छु, व्यक्तिगत रूपमा पनि र सामूहिक रूपमा पनि। यसले प्रफुल्लता तुल्याएको छ। रामधुनी नगरपालिकाबाटै राष्ट्रिय स्तरको खेलाडी किन उत्पादन नगर्ने भन्ने एउटा जमर्कोको साथ, मनसायको साथ यसलाई कराते भूमि किन कराते भूमिको रूपमा किन पहिचान नदिलाउने, दिलाउन सकिन्छ भन्ने अठोटको साथ जुन यो कार्यक्रम नगर स्तरीय कार्यक्रम, सुनसरी नगर स्तरीय कार्यक्रम, कराते कार्यक्रम गर्ने जुन जमर्को गर्नुभएको छ, त्यसप्रति म आभार प्रकट गर्न चाहन्छु। भनिन्छ प्रतिभालाई रोक्न सकिँदैन, यो धुवाँ जस्तै हो, कुनै न कुनै जति छोप्न खोजे पनि यो कुनै न कुनै माध्यमबाट बाहिर निस्किन्छ नै। एउटा भनाइ छ, एउटा तर्क छ, एउटा युक्तिसङ्गत छ, तर त्यो धुवाँ बनाउनुको निम्ति पनि, त्यो धुवाँ पार्नको निम्ति पनि त्यहाँनिर आगो बाल्नै पर्छ। आगो नबालिकन धुवाँ हुँदैन, अनि मात्रै त्यसले एउटा स्वरूप लिएर बाहिर जान्छ। जुन त्यो आगो बाल्ने प्रयास, कराते रूपी आगो बाल्ने प्रयास तपाईँहरूले गर्दै हुनुहुन्छ, या यो क्षेत्रका गुरुजीहरूले, यो क्षेत्रमा के अरे करातेप्रति आस्था राख्ने भाइहरूले, सरहरूले जुन एउटा प्रयास गर्दै हुनुहुन्छ, त्यो एकदमै सराहनीय छ। आगो बाल्ने जुन प्रयास गर्नुभएको छ, त्यसप्रति म व्यक्तिगत रूपमा र मेरो स्कुलको तर्फबाट गर्नुपर्ने सहयोग गर्नको निम्ति म तयार छु भन्ने अभिव्यक्त मनसाय पनि अभिव्यक्त गर्न चाहन्छु। र खेल आफैमा बडै महत्त्वपूर्ण छ। आज संसारका विभिन्न राष्ट्रहरू खेलबाट आफ्नो पहिचान बनाएर विश्वमा आफ्नो छुट्टै अस्तित्व कायम गरिरहेको सन्दर्भ एउटा विश्वव्यापी पाटो त्यो भने व्यक्तिगत रूपमा पनि खेल आफैमा बढी महत्त्वपूर्ण छ, समय सान्दर्भिक छ। किनकि खेल नै यस्तो चिज हो जुन पहिलो प्रवक्ताले भनिसक्नु भएको छ, खेल नै यस्तो चिज हो जसले अनुशासन सिकाउँछ, हार स्वीकार गर्न सिकाउँछ, स्वस्थ हुन सिकाउँछ। र हामीलाई थाहा छ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको बास हुन्छ। जब स्वस्थ मस्तिष्क हुन्छ विचार राम्रो हुन्छ, जब विचार राम्रो हुन्छ सकारात्मक कामहरूको थालनी हुन्छ, जब सकारात्मक कामहरूको थालनी हुन्छ तब मात्रै हामी विकासको अपेक्षा गर्न सक्छौँ। र हामीलाई सबैलाई चाहिएको छ विकास, र त्यो विकास खेलबाट सम्भव छ म चाहिँ भन्छु। किनकि विकास हुनुको निम्ति राम्रो विचार हुनुपर्छ, राम्रो विचार हुनुको निम्ति राम्रो मस्तिष्क हुनुपर्छ, र राम्रो मस्तिष्क खेलले बनाउँछ। किनकि जुन शरीर स्वस्थ हुन्छ त्यो शरीरमा स्वस्थ मस्तिष्कको बास हुन्छ। यसर्थ आजको सन्दर्भमा भोलिका कर्णधार बालबालिकाहरू भनिरहेको सन्दर्भमा यो बालबालिकाहरूलाई खेलको माध्यमबाट स्वस्थ बनाएर लाने एउटै आधार खेल भएको हुनाले र यो खेलको विभिन्न पाटोहरूमध्ये करातेलाई जुन तरिकाले तपाईँहरूले एउटा उठान गर्न खोज्दै हुनुहुन्छ यो निरन्तरता होस्। यो बिचमा फेरि बुद्ध जन्मेको देशमा बुद्धिकै अनिकाल भए जस्तो बिलाएर नजाओस्। यसमा गर्नुपर्ने साथ सहयोग हामीबाट निरन्तर हुने नै छ, चाहे त्यो सानो होस् चाहे ठुलो होस्। तर तपाईँले गर्नुभएको सुरुवात 1000 माइलको पाइला एक पाइलाबाट सुरुवात हुन्छ भने जस्तै तपाईँले जुन सुरुवात गर्नुभएको छ त्यो सुरुवातप्रति सकारात्मक हुँदै यो प्रतियोगिता सफल होस् र यसले हरेक वर्ष निरन्तरता पाओस्, यो कामना गर्दै मैले आफ्नो मन्तव्य यहीँ रोक्न चाहेँ। धन्यवाद।
जस्तै होइन, हजुर, हामीले अस्ति भर्खरै गरेको थियौँ, जुन क्याप्सनले गरिदिनु भएको थियो, गर्नुभएको थियो प्रोग्राम।
विद्यालयहरूबाटै आउँछ कि?
प्याप्सनकै सेलेक्ट फर्स्ट हुनेहरूलाई चाहिँ हामीले यो प्रतियोगितामा चाहिँ समावेश गर्दैछौँ। जुन प्याप्सनले प्रोग्राम यो सेलेक्ट फर्स्टहरूलाई चाहिँ हामी यो प्रतियोगितामा चाहिँ समावेश गर्दैछौँ र आयोजकको पनि टिम छुट्टै छ।
प्याप्सले जुन सिलेक्ट गरेको
अहिले फेरि सेलेक्ट गरेर चाहिँ यो आयोजक टिम चाहिँ हामीले बनाएको छौँ। र यो चाहिँ
जम्मा यो खेलभरिमा कति खेलाडी हुन्छन्?
खेलभरिमा यसमा तपाईँको बाहिरबाट हजुर
जस्तै बाहिरबाट कतिजना, जस्तै हाम्रो त 7वटा टिम भयो नि त होइन, 7वटा टिमबाट चाहिँ कति कतिजना मगाएको छ क्या?
7वटा टिमबाट तपाईँको अब
प्रत्येक टिमको।
प्रत्येक टिमबाट चाहिँ तपाईँको 23जना हुन्छ।
23-23 जना हुन्छ।
म्यानेजर
टिम म्यानेजर अनि अरू चाहिँ सबै खेलाडी भयो।
हजुर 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 सबै खेलाडी
23 जना चाहिँ
हाम्रो नगरपालिकाबाट बोलाउनेछौँ र नेपाल कराटे महासङ्घको अध्यक्षलाई पनि हामीले बोलाउने एउटा सोच गरेको छौँ।
नेपाल कराते महासङ्घ।
हजुर, नेपाल कराटे महासङ्घको अध्यक्ष तथा नेपाल कराटे महासङ्घका चिफ कोच पनि उहाँ पनि यस प्रोग्राममा उपस्थित हुनुहुँदैछ। हामीलाई अब यो खेलाडीको अभावले गर्दाखेरि पनि अब त्यो बेलामा चाहिँ कन्टिन्यू दिन सकेन। मैले तपाईँको यो डोजो भन्छ हाम्रो, जुन डोजो प्राइभेट मैले चलाउँदाखेरि चाहिँ त्यो सक्सेस हुन सकेन। खेलाडी हुने गरी हराउने भएकोले गर्दाखेरि चाहिँ अब विद्यालय छ, विद्यार्थी नै छैन भने त्यो शिक्षक गएर कसलाई पढाउनु, त्यो कुरा पनि आउँछ। त्यस